तालिम लिने भाइ बहिनीहरूले मजाले तालिम लिनुहोला। यो लायन्सलाई मात्रै नभएर भोलिका दिन यस ठाउँको नेतृत्व लिने कुरामा, हामी जस्तै नेता हुने कुरामा पनि धेरै चाहिँ यसले चाहिँ सहयोग गर्नेछ। भोलिका लिडरसिप भनेको यो समाज बनाउने, यो गाउँपालिका बनाउने तपाईँ हामी युवाले जो हो, त्यसको लागि एउटा चाहिँ तपाईँको पिल्लर चाहिँ आज चाहिँ यो कार्यक्रमबाट डेभलप हुँदैछ भन्दै सम्पूर्ण भाग लिने भाइ बहिनीहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
श्रद्धेय अध्यक्षज्यू र मञ्चमा आसीन अतिथिगणहरू र आजको कार्यक्रमलाई र हाम्रा लायन्स मेम्बरहरूलाई अझ दक्ष बनाउनको निमित्त आउनुभएका हाम्रा प्रशिक्षक ज्यू र कार्य समितिका सम्पूर्ण लायन्स साथीहरू र सम्पूर्णमा मेरो बिहानकालीन नमस्कार। र वास्तवमा यसभन्दा पहिला हाम्रो बोर्ड मिटिङ अनुसार हामीले हाम्रा लायन्स मेम्बरहरूलाई एउटा दक्ष र आफूमा भएका क्यापेसिटीहरू बाहिर ल्याएर निष्पक्ष तरिकाले बोल्न सकुन् भन्ने उद्देश्यका साथ लायन्स क्लब अफ शुद्धोधनले हाम्रो शैक्षिक क्यालेन्डर अनुसार यसरी चाहिँ यो पब्लिक स्पिकिङको प्रोग्राम राखेको छ। मलाई आशा छ हाम्रो हुन त कुनै पनि कार्यक्रममा बढीभन्दा बढी सहभागी हुनुपर्नेमा कता कता मलाई हाम्रो साथीहरू चाहिँ हामी 30 जना मध्ये 50% मात्रै आएको अनुभव गरेको छु। वास्तवमा यहाँ यत्रो ठुलो खर्च भइरहेको छ र हाम्रा साथीहरूले पनि यो कुराहरूलाई बुझ्नुपर्छ, बुझ्नुपर्ने हुने। यो चाहिँ तपाईँ हाम्रो लागि हो। वास्तवमा यो तपाईँ हामीले एउटा स्किलफुल मेन पावर निस्किएर भोलिका दिनमा पनि हामीले केही गर्न सक्छौँ कि भोलि बिहान हाम्रा प्रमुख अतिथिजीले भनिसक्नुभयो, भोलि बिहान नेतादेखि लिएर विभिन्न सङ्घ सङ्गठनमा जाँदा पनि हाम्रो अलिकति स्किल डेभलपमेन्ट भयो भने हामी त्यो सहज र सहज तरिकाले चाहिँ हामीले त्यो कार्यक्रममा सम्पन्न गर्न सक्छौँ। र त्यही उद्देश्यका साथ हाम्रा लायन्स मेम्बरहरूलाई पनि बढीभन्दा बढी सहभागी गराएर उहाँहरूको दक्षतालाई कदर गर्दै उहाँहरू पनि एउटा प्रवक्ताको रूपमा निस्किन सकुन् भन्ने उद्देश्यको साथले यो कार्यक्रम सञ्चालन गरेको छौँ। यो हाम्रो 5 दिने कार्यक्रम हो। पक्कै पनि हाम्रा लायन्स मेम्बर साथीहरूले यो कार्यक्रमलाई नछुटाइकन र रेगुलर तरिकाले यसलाई लिनुहुनेछ। एउटा आफूमा भएका स्किलहरू हामीले प्लेटफर्म नपाएर हामी चाहिँ जानेका कुराहरू भन्न नसकेको परिस्थितिमा यसले सङ्गठनले नै निःशुल्क रूपमा हामी आफूले पेमेन्ट गरेर जानुपर्ने ठाउँमा सङ्गठनले विभिन्न आधारहरू स्रोतहरू होला, सङ्गठनले चाहिँ यसरी यो दिएको कार्यक्रममा पक्कै पनि तपाईँहरू मिस हुने नै छैन। र जति साथीहरू आइयो र उहाँ साथीहरू बाँकी साथीहरूलाई पनि यो मेसेज दिएर बढीभन्दा बढी सहभागी गराउनुहुन्छ भन्ने मैले शुभकामना दिँदै र मलाई एउटा हाम्रो लायन्स क्लब अफ शुद्धोधनले एउटा संयोजकको रूपमा चाहिँ ल सर भनेर उहाँहरूले भन्दा पनि म लिन्छु भनेर म एउटा सहयोग पनि दिएको थिएँ। तर कता कता मलाई यो कस्तो खड्किलो लाग्यो भने कमसेकम यो सङ्गठनलाई सहज तरिकाले र सरल तरिकाले लैजान भोलि बिहान यो हाम्रो बोर्डमा हाम्रा कार्य समितिका साथीहरू अध्यक्ष लगायत उहाँहरूलाई पनि यसरी सहयोग दिँदाखेरि चाहिँ काम गर्न पनि सहज हुने। उहाँहरू पनि सबै मैले अहिलेसम्म हेरिरहेको छु, जहाँ पनि अध्यक्ष लागिरहेको छ, अध्यक्ष नभएसम्म चाहिँ त्यहाँ कार्यक्रमै सुरु हुँदैन। कमसेकम त्यो समयलाई पनि ख्याल गर्ने र कमसेकम सबै कुराहरू अध्यक्षमाथि डिपेन्ड हुने हुँदा कमसेकम तपाईँ हामी पनि त क्यापेबल छौँ। त्यसो गर्दाखेरि अब यी किसिमहरूलाई मध्यनजर गर्दै मलाई एउटा लायन्सको संयोजक दिएको थियो र संयोजक दिने सवालमा यो कार्यक्रम कहिले गर्ने भन्ने हामी अन्यलमा थियौँ र हामीसँग सङ्गठनको बजेट कति हुन्छ के छ भन्ने कुरो पनि हामीलाई थाहा थिएन। तर पनि मलाई जुन किसिमले संयोजकको रूपमा मलाई एउटा जिम्मेवार दिनुभएको थियो, त्यही पनि मैले अध्यक्षसँग कोअर्डिनेसन गरेँ। यो कहिले गर्ने हो त, हाम्रा विभिन्न हाम्रो शैक्षिक क्यालेन्डर अनुसार हामी यसभन्दा पहिलाको मिटिङमा विभिन्न बुँदामा छलफल गरेर विभिन्न किसिमका निर्णयहरू गरिसकेका थियौँ। तर यसको चाहिँ कुन दिन गर्ने भन्ने कुरो दसैँपछि कि अगाडि गर्ने भन्ने कुरो हामी अन्यल थियौँ। त्यही पनि मलाई दिएको जिम्मेवार भएर म आफै उत्सुकताका साथ मैले अध्यक्ष सरसँग कोअर्डिनेसन गरेँ। होइन, यो छिटो गर्नुपर्छ, यो दसैँभन्दा अगाडि नै गरौँ भन्ने हिसाब किताबले हामी यसरी गऱ्यौँ। र कसरी जाने, हामीसँग बजेट के छ भन्दा त्योभन्दा पनि कसरी जाने भन्दा हामीले प्रत्येक दिन एक एकजनालाई बोलाएर जाउँ त, सानो सजिलो हुन्छ भन्ने हिसाब किताबले र हामीसँग बजेट कति छ त, के छ त, यो मेम्बरहरूले उठाउने हो कि हामी सङ्गठनले खर्च गर्ने हो कि भन्ने किसिमको कुरा हुँदाखेरि उहाँले मलाई जानकारी के गराउनु भयो त, 25,000 छ, त्यसै सेरोफेरोमा लैजाने हो भन्ने किसिमको भएपछि मैले अलिकति भए पनि कदम अगाडि त बढाउनु पर्यो। अब कार्यक्रम त्यसो भए शुक्रबार गरौँ, शुक्रबार र शनिबार, ए शुक्रबार पारेर यसरी गरौँ भनेर भन्नुभयो। त्यसो गर्दा म अलिकति अगाडि बढेँ। बढ्ने सवालमा अब मैले अब ट्रेनरहरूलाई पनि कमसेकम कोही हाम्रो स्थानीय, कोही बाहिरी, अब मैले देखेको जानेको र मैले 5जनाको नामै उल्लेख गरेर हाम्रो पेजमा चाहिँ पनि मैले पठाएँ। त्यही पनि साथीहरूलाई केही प्रतिक्रिया छ र यो के अरे ट्रेनर चाहिँ भएन, त्यस्ता किसिममा केही आउँछ कि भनेर मैले चाहिँ त्यसरी पठाएँ, केही पनि आएन। पछि यो समय आइसक्यो, नजिकै आउनु थालिसकेपछि मैले कतिपय साथीहरूलाई ल है तपाईँहरूको यो दिन परेछ, अब किनभने म त किन विभिन्न कार्यक्रममा यो सङ्घ संस्थामा आबद्ध भएको हुँदा हाम्रोमा के हुन्छ त भनेपछि संयोजकलाई दिइसकेपछि उसको नैतिक जिम्मेवार चाहिँ अध्यक्षसँग कोअर्डिनेसन गर्ने र कार्यक्रम उसले बनाउँछ र अध्यक्षले पनि साह्रै हेडक नहुने र कार्यक्रम सफल हुन्छ कि हुन्न भनेर निगरानी गर्ने चाहिँ अध्यक्षको पनि जिम्मेवारी भएको हुँदा त्यसरी जाने हुँदा मैले अलिकति फर्दर कार्यक्रमलाई अगाडि बढाएँ। बढाएपछि नजिक नजिक आइसकेपछि चाहिँ अध्यक्षले होइन हाम्रा साथीहरूले यस्तो भनेका छन्, 5 दिन एकैजनालाई, किन यसभन्दा पहिला हाम्रो छलफल विस्तृत छलफल भएको थियो, कसैले 5 दिनको कार्यक्रममा 2जना ट्रेनर ल्याएर पो गराउने कि, कतिपय ठाउँमा 5 दिन सिङ्गल सिङ्गल गराएर एक एक दिन गराएर लैजाने कि, यो किसिममा हुँदैन होइन 5 दिन जाने एक किसिमको ऊ भयो भन्ने किसिमको भएपछि मलाई पनि कता कता कतिपय साथीहरूलाई भनिसके 2जना ट्रेनर मात्रै बाँकी थियो होला भन्न है, त्यसो भनिसकियो। यो ठाउँमा हामी पनि यो सङ्गठनलाई प्रमोटेड गरेर यो हाम्रो लायन्स क्लबलाई किनभने हाम्रो यो मानवीय कार्य भएको हुँदा यो क्षेत्रलाई अगाडि बढाउँ भनेर हामी पनि लागेका हुन्छौँ।
भाइ बहिनीहरूमा सबैमा म सुमित्रा न्यौपानेको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। आज सफल तपाईँलाई म ढिलो आएकोमा म माफी माग्न चाहन्छु, किनकि मैले हिजो राति बल्ल 10 बजे निमन्त्रणा पाएँ। त्यसैले गर्दा आज अब यो अब नजिकको बाटो पनि भएन, टाढाको बाटो भयो, त्यही भएर गाडीको व्यवस्था, गाडी त घरैको हो तर व्यवस्था चाहिँ अन्तै थियो, गाडी पानीले गर्दाखेरि त्यो ल्याउन, बाबुलाई उठाएर ल्याउन, त्यो गर्दाखेरि मेरो बाबु पनि आएको छ, यसो परिचित भइदिन म बाबुलाई हार्दिक अनुरोध गर्दछु। बाबु उठ्देऊ, मेरो छोरो सुजन न्यौपाने, बाबुलाई उठाएर ल्याउन अलि टाइम लाग्यो, त्यसैले गर्दाखेरि चाहिँ अलिकति अब बाटोभरि नै पानी पनि छ हाम्रो त्यता त, अब घर मात्रै बसेको छैन, बाटोभरि पानी भएर पनि अलि यो पानीले गर्दा नै भनौँ है अलिकति ढिलो भएकोमा क्षमा चाहन्छु। अनि अरू आज यस कार्यक्रमलाई सुरुवात गर्ने दिन आज खुसी लाग्छ मलाई, किनकि यो कार्यक्रम पोहोरै गर्ने भन्ने कुरा भएको थियो, तर अध्यक्षज्यूले अलिकति म बुझ्दै जानेछु भन्ने कुराले यो कार्यक्रम आज अलिकति दोस्रो वर्षमा हुँदा पनि मलाई चाहिँ खुसी लागेको छ। यो पब्लिक स्पिकिङ ट्रेनिङले तपाईँहरूको जिन्दगी नै भन्छु म है, जिन्दगी नै सवार्छ अनि लिडरसिपमा एकदम निखार ल्याउँछ। हुन त तपाईँहरू सबै एकदमै लिडरसिप हुनुहुन्छ है, त्यसमा पनि यो चाहिँ एउटा सुनमा सुगन्ध छर्ने काम गर्छ यो तपाईँलाई यो ट्रेनिङले। अनि अरू कुराहरू त हाम्रो संयोजकजी पार्टी मार्फतज्यूले भन्नुभयो, उहाँ जस्तो संयोजक पाउनु पनि तपाईँहरूले आफूलाई धन्यवाद दिनुपर्छ। यो कार्यक्रमलाई उहाँले सभ्य र भव्य तरिकाले लानुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
आफ्ना धेरै लायन्सवादको विषयमा धेरै कुराहरू बताउनु थियो होला, तर ती सबै कुराहरूलाई स्किप गरेर स्पिचलाई छोटो बनाएर ट्रेनिङमै बढी फोकस गर्ने तरिकाले तपाईँको मनोभावना बुझिदिने आदरणीय सुमित्रा म्याम। यो पोस्टहरू मैले चाहिँ लायन्सको अलिक बुझ्दिनँ, फेरि लायन्सको ट्रेनिङमा नहिँड्या होइन है। लायन्सको तपाईँको पोखरा, चितवन होइन, एकदमै पोखराको पनि तपाईँको 2 दिनको पब्लिक स्पिकिङ वर्कसप थियो होइन, अनि चितवनमा टट प्रोग्राम नै थियो लायन्सको लिडरहरूको नै। र तपाईँहरू लायन्सको हुनुहुन्छ भने भैरवामा एउटा कार्यक्रम भएको थियो लायन्सको है, तपाईँहरू नयाँ अध्यक्षहरू अथवा पदाधिकारी कसको लागि भएको थियो, अर्जुन मान्दाई होइन, धेरै हुनुहुन्थ्यो त्यहाँ, टन्नै नै हुनुहुन्थ्यो, त्यहाँ पनि म गइरहन्छु। र लायन्सबाट भन्ने बित्तिकै पनि एउटा माया लागिहाल्यो। अनि अर्को कुरा हाम्रो भरत भाइले, भाइ नै भने दाइ यस्तो यस्तो छ भनिसकेपछि डिफ्रेन्ट तरिकाले चाहिँ मैले कोसिस गरेँ। अध्यक्षज्यूसँग कुरा भयो होइन, एकदम मिठो होइन, हल्का तरिका, अब के भन्छ है, अब के भन्छ है भन्ने बारेर बोल्नु रहेछ। अनि त्यसरी चाहिँ हामी जुट्या हो। म ट्रेनिङमै थिएँ, जस्तो मेरो कलेजमा वाणिज्यमा थियो हिजो, थपिरहेको थिएँ, 2 दिन थपाउन त भन्ने खालको तरिकाले कुरा गर्नुभएको थियो। अनि नथपाउनु, म अब पछाडि गर्ला, 5 दिन पछाडि गर्ला, किनकि पब्लिक स्पिकिङको ट्रेनिङ 5 दिनसम्म लिनको लागि तयार हुने र त्योभन्दा बढी त्यसलाई आयोजना गर्नको लागि तयार हुने मान्छे भने सामान्य मान्छे होइन, किनकि मैले यही विषयमा वर्षौँ बिताएको छु। त्यो बुझेर, त्यसको महत्त्व बुझेर आउँछ। महत्त्व नबुझेका मान्छे 1-2 घन्टामा चिनिहाल्छ। त्यति क्लबकै लागि आइदिया हो, सङ्ख्या पुर्याउन आइदिया हो भने यो ट्रेनिङ लिनु जरुरी छैन। किन अध्यक्षको लागि आइदिएर हुँदैन। अध्यक्षले त आफ्नो कार्यक्रम सफल बनाउनु होइन, आफ्नो मेम्बरहरू यहाँबाट बाहिर जाँदाखेरि समाजमा यो बाख्रामा देखिने लोगो देख्दाखेरि चाहिँ हक्क होस्, लायन्सको मान्छे होइन। अझ तपाईँले होइन बनाउनु खोजेको, सङ्ख्यामा मलाई सरोकार छैन। सङ्ख्या धेरै भयो भने सुनाउने हो, पठाइदिने हो। र तपाईँहरू भोलि बढ्छ भन्नुभएको छ नि, सङ्ख्याको दृष्टिकोणले त्यो बढाउनको लागि प्रेसर नलिनु अध्यक्षज्यू। भोलि उहाँहरूले सिकाउँदै जानुहुन्छ। आज यो ट्रेनिङ लिइसकेपछि, 5 दिन लिइसकेपछि सिकाउन पनि सक्नु पर्यो अरूलाई। यो तरिकाले अगाडि आउनुहोस्। हेर्नुहोस्, मान्छे कि बोल्न जानेर बिग्रिया छ बढी बोलेर, कि बोल्न नजानेर बिग्रिया छ। है, बोल्न जान्छ, म बोल्न जाने छु भन्छ, 1 घन्टा पनि बोलिदिन्छ। बोले आफूले के के बोल्नु होला भन्नुहोस् त भन्यो भने यो बोल्यो भनेर भन्नै सक्दैन। आफू बोल्दै नबोलिकन, नसुनिकन सर बोलिरहेछ। है, अब बोल्न नसक्ने चाहिँ त्यही हुन्छ। यो अहिले आवश्यकता तपाईँहरूभन्दा अझै उपल्लो तहमा रहेको लिडरहरूलाई आवश्यक छ यो ट्रेनिङ, तर उनीहरू आउन चाहँदैनन्। है, किन चाहँदैनन् त? उनीहरूलाई सङ्कोच लाग्छ। सङ्कोच लागेको कारणले गर्दाखेरि मान्छे आवश्यकता महसुस गरे पनि यो ट्रेनिङभित्र प्रवेश गर्न पाएको छ। लाज लाग्छ, इज्जत जान्छ। बुटोलमा मैले 62बाट सुरु गरे हो। धेरै मान्छेहरू छन् घरमा गएर एक्लै सिकाएको, जति भन्छु पैसा दिन्छु, मलाई घरमा एक्लै सिकाइदियो, बाहिर लाज लाग्छ। जिन्दगीभर उपाध्यक्ष भएँ, अध्यक्ष बनाउने भएन, होइन? त्यो एउटा थियो। तर त्यो प्याटर्नलाई मैले 70 ताका आउँदाखेरि चेन्ज गर्दै, किन आवश्यकता थियो। उद्घोषण तालिम भनेर मान्छे आउँथे, तर उद्घोषण तालिम उद्घोषणको लागि होइन, उनीहरू अगाडि उभिएर कसरी बोल्ने, मनको कुरा कसरी व्यक्त गर्ने, यो चाहना राखेर आउँथे। त्यो पब्लिक स्पिकिङभित्र पर्छ, इफेक्टिभ कम्युनिकेसन अन्तर्गत पर्छ। हामीले त्यो ट्रिट गऱ्यौँ। र तपाईँहरूलाई यो माइक समाएर बोल्नको लागि अड लाग्छ, होइन, बोल्न सक्दिनँ लाग्छ, छोड्नुहोस्, यो 5-7 मिनटको खेल हो है। कति डिपली जानुहुन्छ तपाईँ, म त्यही अनुसार नै अगाडि बढ्छु। होइन, नडराउनुहोस्। यो कारण हुन्छ डर लाग्ने, त्यो कारणहरूलाई अब हामीले यसरी गर्ने हो, त्यो बताउँछु।
लायन्स क्लब अफ शुद्धोधनका एक्सटेन्सन चेयरपर्सन सुमित्रा न्यौपानेज्यू, त्यसै गरी प्रशिक्षकको रूपमा आउनुभएका रमेश अर्याल सर, त्यसै गरी आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफलता पार्नका लागि मनैदेखि लाग्नुभएका हाम्रा कार्यक्रम संयोजक पानकुमार फौजदार सर लगायत यहाँ उपस्थित सम्पूर्ण लायन्स मेम्बरहरूप्रति म हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज क्षमा पनि माग्न चाहन्छु, किनभने आज तोकेको समयभन्दा 1 घन्टाभन्दा बढी ढिलो भयो कार्यक्रम। यसका लागि म सम्पूर्ण मेम्बरहरूमा क्षमा माग्न चाहन्छु। यसमा प्राविधिक तथा सम्पूर्ण गडबडीहरू भए यसका लागि म क्षमा चाहन्छु। र हाम्रो कार्यक्रम संयोजकले जुन किसिमको गुनासो गरिरहनु भएको छ, त्यसका लागि पनि म हृदयदेखि नै मनन गर्न चाहन्छु, किनभने हामी यस क्षेत्रमा एकदमै नयाँ छौँ। किनभने पानकुमार सर यस क्षेत्रको शैक्षिक व्यक्तित्व हुनुहुन्छ। उहाँले विभिन्न सङ्गठनहरूको नेतृत्व गरेर आइसक्नु भएको छ। सङ्गठन कसरी चल्छ र सङ्गठनलाई कसरी चलाउनु पर्छ भन्ने कुरा उहाँलाई एकदमै ज्ञान छ। त्यस कारणले उहाँले हामीलाई भन्नुभएको कुरा हामीले सबैले मनन गर्नुपर्छ र म व्यक्तिगत रूपमा र संस्थाको रूपमा र मेरो बोर्ड मेम्बरको तर्फबाट पनि उहाँले भन्नुभएको कुरामा मनन गर्न चाहन्छु भन्दै धेरै नबोलिकन आजको यो पब्लिक स्पिकिङ ट्रेनिङलाई महत्त्वपूर्ण र हामीले यस ट्रेनिङ सेसन सिकिसकेपछि हामीले सेवा गर्ने मात्र होइन, हामीले यस क्षेत्रमा नेतृत्व पनि गर्न सक्नुपर्छ भन्ने कुरा सिक्नेछौँ भन्दै आजको यो औपचारिक कार्यक्रम विधिवत रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।